सम्मेलन पनि गर्न खोजेको हो। अर्को प्रोसेसमा हामी जाने कुरा भनेको हामी आज भोलिमै हाम्रो नयाँ एसपी साहब आउनु भएको छ, गङ्गा पन्त, उहाँसँग हामीले समय लिएर उहाँसँग कुरा गर्ने हो। यसको जुन पनि कुरा हो, उहाँलाई यदि नियममा छ जुडिसियल कस्टडीमा लिने भनेर उहाँलाई लिने प्रक्रियालाई अगाडि बढाउने, यो सब कुरामा हामी अगाडि अहिले छौँ। र म अर्को के अनुरोध गर्न चाहन्छु भने तपाईँ पत्रकार साथीहरू, दाईहरू हुनुहुन्छ, तपाईँ यो देशको फोर्थ पिलर हुनुहुन्छ। तपाईँहरूमा पुरा हाम्रो विश्वास छ। जुन किसिमले तपाईँहरूले सुरुदेखि अहिलेसम्म सहयोग गर्नुभएको छ, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र यसको अगाडि पनि निष्पक्ष छानबिन गरिदिनलाई, गराउन मतलब निष्पक्ष छानबिनमा सहयोग गरिदिनलाई हजुरहरूमा धेरै आशा राखेको छु। र यही पत्रकार सम्मेलन मार्फत मैले के भन्न चाहन्छु भने यो जति पनि पर्सेली जनताहरू छ, यसको वरपर जति पनि मान्छेहरू त्यसमा चेकअप जाँच अहिले सुरु गर्नुभएको छ, कृपया अलि सतर्क हुनुहोला। किनभने त्यो हस्पिटल ठगै हस्पिटल हो जस्तो म बुझेको छु। एकदमै त्यो मान्छेलाई नै मारेर एउटा त्यो नैतिक जिम्मेवारी नबुझेर, मान्छेहरूको गरिबीको त्यो नबुझेर, खालि पैसाको प्रलोभनमा खालि अपरेसन गरेर नै बच्चा इस्यु गराउने जुन यो ढाका हस्पिटल अहिले वीरगन्जमा खुलाएको छ, त्यसमा चाहिँ पर्सेली जनताहरू तथा लगायत यो अन्य छरिएका जति यो गाउँहरू छन् त्यो जनताहरूलाई म यो आग्रह गर्न चाहन्छु, कृपया त्यसबाट सचेत रहनुहोला।
तपाईँहरूले कहाँ गर्नुभयो?
यो मुद्दा हामीले एसपी अफिसमा गरेको र एसपी अफिसमा कस्तो यसको प्रक्रिया छ, यो त दर्तै धेरै मतलब हामीले आफ्नो पुरा कागजातहरू लिएर हामी आफ्नो दुखेसो पोस्ट गरेर एसपी साहबसँग भनेर अनि उहाँले सबै हेरेर भन्नुभयो कि ठिक छ, यसलाई हामी प्रोसेसमा हाल्छौँ। यसको प्रोसेस कस्तो छ भने यस्तो खालको मुद्दा जुन चिकित्सा यो ज्यान मार्ने मुद्दा अथवा जुन मुद्दा हामी दर्ता गर्ने गर्छौँ, त्यसको एउटा प्रोटोकल कस्तो छ भने उनीहरूले त्यो मुद्दा दर्ता गर्छ, त्यो मुद्दा दर्ता गरिसकेपछि त्यसलाई नेपाल मेडिकल काउन्सिलमा पठाइदिन्छ त्यस कागजातमाथि छानबिन गर्नलाई। अब त्यो कागजात त्यो त्यहाँ नेपाल मेडिकल काउन्सिलमा एउटा विज्ञ टिम छ, त्यो विज्ञ टिमले के भन्छ, त्यसमा डाक्टर छ, चिफ जस्टिसको माध्यमबाट दुई तिनजना छ, अझ के भन्छ नागरिकबाट छ, त्यो भएर 7-8 जनाको त्यहाँ विज्ञ टिम छ। उनीहरूले एउटा टिम मतलब त्यो टिम छ, त्यो टिमले बसेर त्यसको पेज बाई पेज उसले स्टडी गर्छ, कहाँ त्रुटि भएको छ, त्यहाँ त्रुटि भएर अनि उसले त्यहाँबाट डाइरेक्ट त्यो फाइललाई त्यो सरकारी वकिल कहाँ पठाइदिन्छ। अब सरकारी वकिलले त्यो अब कस्तो अब के गर्ने हो भने उसले अब प्रशासनलाई जिम्मा लगाएर त्यो जुडिसियल कस्टडीमा लिने हो, मतलब त्यो न्यायिक छानबिनमा लिने हो कि त्यसले पक्राउ गरेर अर्को प्रोसेसमा डाल्ने हो। अब त्यो भनेको काउन्सिलको त्यो पनि प्रक्रियामै छ, त्यसको म्याद हुन्छ हाम्रो 60 दिन।
यो जुन प्रोसेस तपाईँले बताउनु भयो नि, यो प्रोसेसप्रति तपाईँको विश्वास छ कि छैन?
हाम्रो त 100% विश्वास छ, किनभने हामीले पढाएकै सरहरू त्यहाँ काउन्सिलमा पनि हुनुहुन्छ, उहाँले हेर्नुभयो। अब जस्तै हामी अहिले सोचेका थियौँ कि त्यहाँ गएर पत्र लिने, तर त्यस्तो प्रक्रिया छैन।
ए,
त्यस्तो प्रक्रिया भएको भए हामी त्यहाँबाट पत्र ल्याएर लिएर आउँथ्यौँ।
तपाईँलाई यो प्रक्रियामा विश्वास हुँदा हुँदा यो पत्रकार सम्मेलन चाहिँ कस्तो देखियो भने प्रभु हस्पिटल मात्रै चल्यो भन्ने खालको, त्यो नचलोस् भन्ने हो तपाईँको इच्छा?
होइन, त्यस्तो छैन, त्यस्तो हाम्रो कदापि नै छैन। हामीले प्रभु हस्पिटलको यथार्थ मात्र उजागर गर्न खोजेको, किनभने एकछिन कुनै कुनै मिडियाहरूमा अस्तिको मध्य नेपालकै कुन चाहिँ एउटा मिडियाहरूमा सायद कि मलाई त्यो माइन्ड छैन, पढेको थिएँ त्यसमा कि त्यो उहाँले भन्नुभयो कि हाम्रो सबै उहाँकै त कुरा कन्डेम गर्न हामी आएका छौँ अहिले आज।
अनि यो त तपाईँको त्यो त इन्टरभ्यू हो, उहाँको त्यो डाक्टरको इन्टरभ्यू हो। अनि त्यो त पटक पटक तपाईँहरूले कन्डेम गरेर कति साध्य हुन्छ र? तपाईँहरूले आज भन्नुहुन्छ, भोलि फेरि भन्ला, पर्सि भन्ला। त्यो त तपाईँ त ड्यु प्रोसेसमा ट्रस्ट गर्नु पर्यो, त्यसमा समस्या छ भने पत्रकारलाई गर्ने न हो।
होइन, जसरी तपाईँले अहिले
अनि त्यो त हाम्रो काउन्सिलको प्रोसेस छँदैछ, हाम्रो भइराखेको छ। सुन्नु है, हाम्रो पत्रकार सम्मेलन गर्नुको मेन हाम्रो मकसद के हो, हाम्रो त्यो मुद्दा त त्यहाँ काउन्सिलले जे गर्छ त्यो हामी उसमाथि छोडिदिएछ, हामीले 100% आशा त्यहाँ गर्छ।
हो, ठिक।
अब पनि हामीले के गर्छौँ, पुरा फ्यामिली मिलेर हाम्रो म मेरो भाइ अथवा मेरो घरको पुरा फ्यामिली मिलेर हामीले त्यहाँ अनसन गर्छौँ, आन्दोलन पनि गर्छौँ। उसको प्रभु हस्पिटल अगाडि गएर हामीले अब जुन कानुनी प्रक्रिया छ त्यो हाम्रो पक्षमा हुने जुन प्रक्रिया छ त्यो त हामी गर्छौँ। हामी त न्यायको खोजीमा जहिले पनि पीडित छौँ भने गर्छौँ। हाम्रो एक दुई दिनभित्र यही हप्तामा हाम्रो भोलिभन्दा पहिला नै यो सब कार्य हाम्रो फ्यामिलीहरूमा पनि बसेर हामीले पुरा डिसाइड गरिसकेका छौँ।
अनसन चाहिँ किन फेरि?
किन हामी न्यायको लागि त अनसन गर्छौँ नि,
तपाईँलाई त्यो प्रोसेसमा विश्वास पनि छ, त्यसपछि पनि अनसन किन?
अनसन पनि छ, पत्रकार सम्मेलन पनि छ।
किन हामीले दबाब सिर्जना
फेरि
होइन, एउटा प्रश्न मेरो के छ, जसले तपाईँले अहिले भर्खरै भन्नुभयो नि सोमेश्वर राठौर चाहिँ नि यहाँबाट सरुवा हुने बित्तिकै लगत्तै चाहिँ नि पत्रकार सम्मेलन गरेर पत्रकारलाई गर्नुभयो होइन?
गर्न त गर्नुपर्छ नि। हजुर,
त तपाईँहरूले पनि त आज पत्रकार सम्मेलन गर्दाखेरि के तपाईँहरूले पनि थाहा पाएर नै पत्रकार सम्मेलन गर्नुभएको? लक्ष्मी थापा आज काठमाडौँ गएकै बेलामा तपाईँले पत्रकार सम्मेलन गर्नुको अर्थ के छ?
अब एकछिन हामीले थाहा छैन कि लक्ष्मी थापा कहाँ जानुभएको छ, काठमाडौँ जानुभएको छ कि कहाँ छ, I don't know.
ठिक छ,
त्यो म्याटरमा हामी नजाउँ किन। अनि उहाँले जुन पत्रकार सम्मेलन गर्नुभएको थियो त्यसको कुरा पनि उहाँले शिविरको लागि सायद पत्रकार सम्मेलन गर्नुभएको थियो जुन मैले पढेँ है। तर त्यो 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 जुन मिडियाको आर्टिकल पढ्दाखेरि मैले त्यहाँ भने उहाँको इन्टरभ्यूमा पनि मैले सुने, उहाँलाई सुन्नुभयो हामी नेपाल मेडिकल काउन्सिलले क्लिन चिट दियो, ठिक छ। अब क्लिन चिट दियो भने त कहाँ छ क्लिन चिट? मैले त्यो क्लिन चिटको मात्र मैले यहाँ ब्रिफिङ गर्न खोजेको हो कि उहाँको शिविरको अथवा उहाँ हस्पिटल बन्द होस् त्यो कुराले हामीले उ छैन
ठिक छ। तपाईँ यो कुरा चाहिँ तपाईँको ठिकै होला होइन, यो कुरा त ठिकै होला, तर तपाईँ ड्यु प्रोसेसमा न्यायको पक्षमा तपाईँ विश्वस्त हुनुहुन्छ भने कि तपाईँलाई अविश्वास हो भने हामीलाई गुहारेको ठिक। यो ड्यु प्रोसेसमा मलाई कहीँ न कहीँ डाउट छ, त्यो भएर तपाईँहरूले अलिकति हेरिदिनुहोस्। अब एउटा हस्पिटल डाका हो, चोर हो, फटा हो भनेर तपाईँले भन्दै गर्दा हामी तपाईँको पछि हिँड्नुपर्छ भन्ने त छैन फेरि, होइन? तपाईँको अनुभूति हो, तपाईँलाई पीडा छ, तपाईँले बोल्नु भएको छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। तर तपाईँले भनेकै आधारमा त्यो त्यही हो भन्ने कुरा हामीलाई अलिक गाह्रो हुन्छ नि त। त्यही भएर तपाईँको चाहिँ त्यो प्रोसेसमा न्याय पाउने कुरामा कहीँ अवरोध छ भनेदेखि त्यसलाई अलि एम्फासिस गर्नुहोस्, त्यसमा हाम्रो सहयोग रहने कुरा हुने भयो। अरू कुरा त अब त्यसले त्यो बोल्यो, मैले यो बोलेँ भन्ने कुरा, यसको लागि त तपाईँ पत्रकारै सम्मेलन गर्नु पर्दैन, एउटा विज्ञप्ति जारी गर्दै पनि हुन्छ लेखेर साथीभाइहरूलाई।
होइन।
त्यस्तो भयो कि यो पत्रकार सम्मेलन न पत्रकारले भनिदिइहाल्यो भन्ने कुरा भयो। जस्तो तपाईँलाई विश्वास छँदैछ होइन, एउटा न्यायमाथि विश्वास छ, विश्वास भइसकेपछि अब पत्रकारले एउटा विश्वास नभएपछि पत्रकारलाई सोध्ने हो कि हामीलाई विश्वास छैन, एसपीले खायो, काउन्सिलले खायो, तपाईँहरू गुहार दिनुहोस्, हाम्रो न्याय दिलाइदिनुहोस्, त्यो कुराको लागि पत्रकार सम्मेलन गर्ने। अब एक थरी भन्नुहुन्छ विश्वास पनि छ, अर्को थरी फेरि भन्नुहुन्छ हामी धरना पनि दिन्छौँ, अनि फेरि भन्नुहुन्छ पत्रकार सम्मेलन गराएर कि होइन उनले चाहिँ हस्पिटल चलायो, क्लिन चिट पायो, यो सबै कुराहरू हो।
एउटा यसमा अलिकति जिज्ञासा, त्यो अस्पताललाई तपाईँ आफ्नो काम कारवाही बन्द गर्नुहोस् भनेर काउन्सिलले रोक्या हो?
काम गर्न काउन्सिलले अब हामीले त त्यो कुरा थाहा छैन, अब काउन्सिलले उसलाई के गर्यो के भन्यो अब त्यो हामीले थाहा छैन।
मेडिकल काउन्सिल।
हामीले यो जुन अब जस्तै उहाँ पत्रकार दाइबाट एउटा क्वेसन आयो कि काउन्सिलमाथि पनि तपाईँको विश्वास छ 100% यहाँ पनि गर्नुहुन्छ। अब कस्तो छ भने नेपालमा त मलाई लाग्छ कि अब म पनि मेडिकल फिल्डकै मान्छे हो है, मलाई पनि नेपाल मेडिकल काउन्सिलले मलाई पनि लाइसेन्स दिएको छ। नेपाल मेडिकल काउन्सिलको मैले पुरै विधानहरू पनि पढेको छु। नेपाल मेडिकल काउन्सिलमा पनि हुन्छ कि त्यो जति पनि डाक्टर चारजना डाक्टरहरूको टिम बाहेक जुन विज्ञहरू हुन्छ उहाँहरूको पनि कार्यकाल हुन्छ। उहाँहरू सर त्यसमा दुईजना अहिले सायद उहाँ हुनुभएको छ, मलाई सुन्नमा आयो। अब त्यही कागजातमा नो रेस्पोन्स भएर त्यो कागजातमा ढिलो भएको हो। अब त्यसमा चाहिँ सहयोग गर्नलाई मात्र हामी त्यो खोल्न
अब यसमा एउटा कुरो के जन्मिन्छ नि, जब त्यसलाई तपाईँ आफ्नो गतिविधि रोक्नुहोस् भनेर जब रोकेकै छैन भने सञ्चालनको आदेशको त ठाउँै भएन नि।
हजुर हो त्यो।
सञ्चालन गर्न पाउँछ।
अनि अब कस्तो छ भने नि हामीले यो पत्रकार सम्मेलन यहाँ जुन राखेका छौँ त्यो हस्पिटल बन्द गर्नलाई राखेका होइन कि
तपाईँको कुरोले त त्यही प्रतीत भयो नि।
होइन
त्यो भयो, क्लियर भयो तपाईँको। अघि चाहिँ त्यस्तो हो कि जस्तो थियो।
होइन होइन होइन।
सुरु आएको कुरोले त्यही लाग्यो कि अब किन चलायो भनेर चाहिँ त्यसको विरुद्धमा यहाँ तपाईँको अभिव्यक्ति हामीले महसुस गर्यौँ कि।
अनि त्यो कसरी अब भएन मैले भन्न एक एउटा अब यसमा कस्तो छ भने अब जस्तै म मेडिकल फिल्डको मान्छे है, यो मैले पटक पटक भनिराख्नु पनि पर्दैन। अब जस्तै मेरो मतलब भाइ बुहारीलाई उहाँको छोरीलाई जुन घटना भयो त्यसको लगायत अरूजना पनि घटना भयो। त्यो घटनाहरूमा म एउटा मेडिकल फिल्डको मान्छे भएर अब मैले अरू पनि त मान्छेहरूलाई यो कुरा बताउनु पर्छ कि पर्दैन कि यस्तो यस्तो छ, यस्तो भयो भने त तपाईँहरूको पनि छोरी बुहारी पर्न सक्छ भनेर।
के मेरो यो दायित्व होइन?
होइन, त्यही खोजीको लागि नै तपाईँहरू मुद्दा प्रक्रियामा जानुभएको छ, त्यही खोजीको लागि नै मुद्दा प्रक्रियामा जानुभएको छ,
अस्ति नै गरिसक्नुभयो नि, पत्रकार सम्बन्ध अस्ति नै भनिसक्नुभयो।
हो, मुद्दा प्रक्रियामा हामी गएछौँ। मुद्दा अब भोलि त्यो के गर्ला, 100% विश्वास भएर पनि उसले के गर्ला त्योसँग हामीले ऊ छैन।
त्यही खोजीको लागि हो।
तर हाम्रो एउटा पत्रकारहरू माध्यमबाट
दुईटै कुरा तपाईँले भन्नु के गर्ला भनेर सरकारै छैन, अनि मुद्दा पनि हाल्ने।
मैले तपाईँले भनेको ठिक छ, त्यो तपाईँले भनेको ठिक छ। जस्तै